यहाँ चाहिँ सबैभन्दा पहिला प्रश्न नम्बर 1 देखि 9 सम्म चाहिँ हामीहरूलाई कक्षा 12 मा व्याकरणको क्वेसनहरू हुन्छ। 1 नम्बरदेखि 9 नम्बरसम्मको क्वेसनमा चाहिँ व्याकरण हुन्छ र सबैभन्दा पहिला अक्षर संरचना भनेर आउँछ 1 नम्बरमा। त्यो चाहिँ हामीलाई 3 नम्बरको आउँछ। 1 नम्बरमा क्वेसन सोध्छ, त्यो चाहिँ 3 मार्क्सको हुन्छ। त्यसका लागि चाहिँ केही नियमहरू जान्नुपर्ने हुन्छ हामीहरूले, होइन? सबैभन्दा पहिला केही नियमहरू छन् यहाँ। त्यो नियमहरू हेर्दा चाहिँ सबैभन्दा पहिला चाहिँ उच्चारणलाई आधार मान्ने लेखेको छ नि। यसको अर्थ चाहिँ तपाईँले यदि अक्षर संरचना गर्दै हुनुहुन्छ भने पहिला तपाईँले के बोल्नुहुन्छ त्यो ध्यानमा राख्नुपर्छ क्या। तपाईँले त्यो अक्षर संरचना गर्दा तपाईँले पहिला कुनै पनि शब्द दिएको हुन्छ, त्यसलाई कसरी तपाईँले चाहिँ प्रोनाउन्स गर्नुहुन्छ अथवा अरूले चाहिँ प्रोनाउन्सिएसन भनेर भन्छ नि त, तपाईँले कसरी उच्चारण गर्नुहुन्छ क्या, तपाईँको मुखबाट कसरी तपाईँले छोड्नुहुन्छ भनेर चाहिँ त्यो जान्नुपर्छ, होइन? हो, त्यसको लागि चाहिँ पहिला चाहिँ सबैभन्दा धेरै ध्यान दिनुपर्ने कुरा भनेको यही उच्चारणलाई आधार मान्ने हो। र त्यो उच्चारणलाई आधार माने पनि कुनै कुनै शब्दहरू कस्ता हुन्छन् भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ। जस्तै तपाईँ यो य छ नि, य र अणलाई चाहिँ जहिले पनि हामीले नलेख्नुपर्छ है त। उच्चारणमा चाहिँ उच्चारणको यो अक्षर संरचना गर्दा मैले पछाडि अहिले इक्जाम्पल पनि देखाउँछु, उदाहरण पनि देखाउँछु, तर पहिला चाहिँ हामीले जान्नुपर्ने केही नियमहरूमध्ये चाहिँ यो य र अणलाई चाहिँ नमान्नुपर्छ। अनि गरी यो मोटो स अनि पेट चिरो सलाई चाहिँ पातलो स मान्नुपर्छ है। मोटो स अनि पेट चिरो सलाई पातलो स मान्नुपर्छ। र यो क्ष छ नि, क्षेत्री छे भन्छ, यसलाई चाहिँ क्ष आदि छ र बुढो य य गराउनुपर्छ। यो आदि छ है त, यो छलाई उँधोबाट काटेको छ, देख्न सक्नुहुन्छ होइन, यहाँ छलाई काटेको छ। र यो त्र लेखेको छ, त्रलाई पनि यो तबाट त चाहिँ काट्ने, र चाहिँ पुरा। त्यसपछि त्र भन्दाखेरि तपाईँले त थोरै उच्चारण गर्नुभएको छ, रलाई पुरा उच्चारण गर्नुभएको छ। एकचोटि आफै उच्चारण गर्नुहोस् न, त्र त्र गर्दा के हुन्छ, र चाहिँ धेरै बेर उच्चारण भइरह। त्यस्तै ज्ञलाई हेर्नुहोस्, ज्ञ गर्दा य बढी उच्चारण भइरह, ग चाहिँ आदि हो होइन। यहाँ माथि चाहिँ यहाँ चन्द्रमा चन्द्रबिन्दु है त, यहाँनिर छ हुन्छ है, यहाँ लेखाइन्छ क्या, ज्ञलाई चाहिँ ज्ञ गराउनुपर्छ। र दीर्घ भए ह्रस्व गराउने, कुनै यदि त्यस्तो खालको दीर्घ जस्तै शब्द छ भने त्यसलाई चाहिँ ह्रस्व गराउनुपर्छ। र यो रिलाई चाहिँ री लेख्नुपर्छ, यो रिलाई चाहिँ के गर्नुपर्छ, री लेख्नुपर्छ। अनि यो ए भनेको ऐ हो है त, यो ए माथि ए भनेको ऐ हुने भयो नि त, ए को माथि ए हाम्रो यो चाहिँ लक्कनो छ भनेपछि ऐ भयो, त्यसलाई चाहिँ यसरी ऐ गर्ने, यो ऐ लेख्ने होइन कि यो ऐ लेख्नुपर्छ। त्यसरी अक्षर संरचना दोहोरो तिर्यक चिन्हभित्र राख्ने, जहिले पनि यो बुझ्नुपर्ने कुरा, धेरैले चाहिँ मिस्टेक गर्ने कुरा भनेको यो हो है त। यो अक्षर संरचना छ जुन, यसलाई चाहिँ यो दोहोरो तिर्यक चिन्ह भनेको यो दुईवटा यस्तो ड्यास ड्यासको भित्र चाहिँ अक्षर संरचनालाई देखाउनुपर्छ। त्यो चाहिँ अहिले हामीले देखाएका पनि छौँ। र अर्को भनेको चाहिँ यहाँ औ भनेको छ नि, यो औलाई औ गरेर, यो अ उ गरेर मान्नुपर्छ है त, ठिक छ। यति यसमा जान्नुपर्ने। र यहाँ चाहिँ हामीहरूलाई केही शब्दहरू चाहिँ दिएको छ यसले, जस्तै शब्द, अक्षर संरचना र अक्षर सङ्ख्या भनेर यसरी तपाईँले देखाउनुपर्छ। यहाँ चाहिँ जस्तै हामीले सुरुमा हेर्नु त वातावरण भनेर छ। हामीले चाहिँ मैले के भनेको छु तपाईँहरूलाई चाहिँ यो चाहिँ उच्चारणलाई चाहिँ आधार मान्नु होला भनेर भनेको छु। जस्तै यहाँ लेख्दा वातावरण लेखिएको छ, वातावरण होइन, हामीहरूले बोल्दै गर्दा कसरी उच्चारण गर्छौँ त, यो वातावरण भनेर त भन्दैनौँ, हामीले त वातावरण भनेर भन्छौँ, भनेपछि वातावरण हुन्छ। अब त्यो वातावरण हुन्छ भनिसकेपछि तपाईँले कतिवटा झोक्कामा यो शब्दलाई चाहिँ तपाईँले आफूले चाहिँ उच्चारण गर्नुहुन्छ हो, त्यही नै अक्षर सङ्ख्या हुन जान्छ खासमा। हेर्नुहोस् त, जस्तै वातावरण भन्दा म कसरी उच्चारण गर्छु, वातावरण, वातावरण, यो अणलाई नमा चेन्ज गर्ने मैले माथि भनिसकेको छु नियममा। यो अण छ नि, यो तीन दर्के अणलाई चाहिँ न्युरी न भन्छ, यसलाई नमा चेन्ज गर्नुपर्छ। जस्तै कतिवटा पनि भयो, वातावरण गरेर, वातावरण गरेर चारवटामा चाहिँ हुने भयो त, यहाँ अक्षर सङ्ख्या चारवटा भयो है त, ठिक छ। त्यसै गरी यहाँ 2 नम्बरमा हेर्नुहोस्, यहाँ बहस लेखेको छ। यो बहस गर्थे, म तिमीसँग बहस गर्दिनँ, म तिमीसँग बहस गर्दिनँ भन्दा कसरी भन्नुहुन्छ, जस्तै बहस, बहस गर्दा बहस दुईटा झोक्कामा चाहिँ तपाईँले यो बहसलाई निकाल्नुहुन्छ आफ्नो मुखबाट, भनेपछि ब डट हस गराइयो, यो दुईवटा तिर्यक चिन्हभित्र पनि राख्यो, अनि अक्षर सङ्ख्या कतिवटा भयो, दुईवटा चाहिँ अक्षर सङ्ख्या भयो, ठिक छ। अनि अर्को भनेको चाहिँ उपाय भनेको छ होइन, उपाय। अब तपाईँले जस्तै म कुनै उपाय लगाउँछु, म कुनै उपाय लगाउँछु, म कुनै उपाय लगाउँछु भन्नुहुन्छ कि तपाईँले कसरी भन्नुहुन्छ, म कुनै उपाय लगाउँछु, उपाय लगाउँछु भनेमा उपाय गरेर तिनवटा छ, हेर्नु त, उपाय। म तपाईँले कसरी भन्नुहुन्छ, उपाय लगाउँछु, उपाय, उपाय गर्दा यलाई पनि पुरा पढ्नु भएको छ है, उपाय य गर्दा अ आइरहेको पछाडि होइन, हो त्यसले उपाय गरेर यहाँ तिनवटा भयो है त। यसबाट यति हो होइन, यो तिनवटा भयो। अनि अरू पनि हामीसँग उदाहरण छन्। र यहाँ चाहिँ तयार लेखेको छ होइन, तयार, तयार, तयार गरेर दुईवटा हुन्छ यसमा। नेपाली छ भने नेपाली गरेर तिनवटा झोक्कामा उच्चारण गरिएको छ, हेर्नु त, नेपाली गरेर तिनवटामा, नेपाली गरेर तिनवटामा गरेपछि तिनवटा भयो होइन। अर्को भनेको व्यवहारिक छ, व्यवहारिकले उच्चारण गर्दा कसरी नि, यहाँ लेख्दा व लेखिएको छ तर यहाँ ब हुन्छ, व्यवहारिक, व्य ब, यहाँ ब है त, यहाँ बा लेखेको छ, व्यवहारिक गरेर चार, तपाईँले चाहिँ कतिवटामा उच्चारण गर्नुहुन्छ? चारवटामा है त। व्यवहारिक गरेर चारवटामा उच्चारण गर्नुहुन्छ। त्यसै गरेर पर्यटकीय छ, पर्यटकीय, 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 किय गर्दा यलाई पनि पुरा उच्चारण गर्नुभएको छ कि पर्यटकीय। यो चाहिँ जम्मा कतिवटा छ? पाँचवटामा छ है त। त्यसै गरी अर्को भनेको के छ? सुन्दर छ होइन, सुन्दर। सुन्दरलाई सुन्दर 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 गरेर यो न आदि न है त, यहाँ सुन, यो सुन, यो दर गरेर आदि द आदि र गरेर सुन्दर गरेर दुईवटा मात्रै छैन। त्यसै गरी सर्वाङ्गीण छ। यो सर्वाङ्गीण भनेको चाहिँ सर, सर यहाँ बाङ हो, यहाँ ङ छ है त, यहाँ ङ छ, यहाँ ङ, सर्वाङ्गीण, यो अणलाई चाहिँ नमा चेन्ज गर्ने, अरू त केही चेन्ज गर्नुपर्ने त्यस्तो छैन। सर्वाङ्गीण छ भने सर्वाङ्गीण, सर्वाङ्गीण गरेर तिनवटामा है त। अनि त्यतिर यत्र तत्र छ, हेर्नु त, यत्र तत्र, यत्र तत्रलाई चाहिँ यत्र तत्र, यत्र तत्र गरेर चारवटामा चाहिँ उच्चारण गरिएको छ होइन, चारवटा। अनि यार अर्को भनेको ज्ञान। यो अगाडिको यो ज्ञानी गेलाई चाहिँ म के ग या ग र यमा चेन्ज गर्ने भनेको थिएँ, हेर्नु है, माथि चिरबिन्दु लगाइदियो होइन, के अरे चन्द्रबिन्दु। अनि के हुने भयो यहाँ ज्ञान, ज्ञान, ज्ञान गर्दा ग, यो ग आयो के, यो ग आयो होइन, यो ग ज्ञान आयो। यो चाहिँ एकैचोटिमा ज्ञान, तिमीसँग ज्ञान छैन, ज्ञान छैन भन्दा एकैचोटिमा चाहिँ उच्चारण गरिन्छ, त्यसैले एउटा मात्रै हुने भयो। अब अर्को भनेको के छ? सुसज्जित छ, सुसज्जित, सुसज्जित तिनवटामा चाहिँ उच्चारण गरिएको छ एकदमै होइन। त्यो तपाईँले कसरी उच्चारण गर्नुभएको छ त्यो चाहिँ तपाईँले जान्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ तपाईँले अरू पनि हेर्न सक्नुहुन्छ, हेर्नुहोस् यिनी पनि होइन। म पढ्न थाल्दा तपाईँले धेरै लामो भिडियो चाहिँ बनाउनु भएन होइन, अरूलाई पनि कभर गर्नु छ, हामीले त 27 नम्बर कभर गर्नु छ नि त यो भिडियोमा, त्यसैले चाहिँ तपाईँले एकचोटि हेर्नुहोस्। र लास्टमा चाहिँ मैले एउटा यहाँ चाहिँ टिप्स चाहिँ के छ भन्दाखेरि तपाईँको परीक्षाकोमा चाहिँ बढीमा 5वटा अक्षरसम्मको मात्रै शब्द चाहिँ आउँछ है त। यो जुन तपाईँको एनइबीले दिएको जुन करिकुलममा चाहिँ त्यो भनिएको छ कि होइन, एनइबीको त्यो जुन दिएको छ नि त विशिष्टीकरण तालिका हो, त्यसमा चाहिँ परीक्षामा चाहिँ बढीमा 5वटा अक्षरसम्मको शब्द आउँछ भनेर चाहिँ भनिएको छ, त्यहाँ तपाईँले हेर्न पनि सक्नुहुन्छ। र यो 1 नम्बरमा आउने भनेको यही नै हो। अब अर्को तपाईँहरूलाई भनेको चाहिँ यो वर्णविन्यास हो। वर्णविन्यास प्रश्न नम्बर 2 मा सोध्छ र यो 3 मार्क्सको हुन्छ र यसमा टोटल 6वटा गल्तीहरू दिएको हुन्छ। तपाईँहरूले त्यहाँ एउटा अनुच्छेद दिएको हुन्छ नि, 2वटा 3वटा वाक्यसम्मको हो, त्यो अनुच्छेदमा चाहिँ 6वटा गल्ती हुन्छ र त्यो गल्तीहरू कहाँ कहाँ हुन्छ भनेर जान्नुपर्छ हामीले। सबैभन्दा पहिला तपाईँको एउटा वर्णबाट गल्ती हुन्छ, जस्तै ब र व अनि स स स अनि गएर न अण अनि छ छ र ग गेबाट यति मध्येबाट एउटा गल्ती के दुईवटा गल्ती हुन्छ। जस्तै तपाईँको त्यहाँ शब्दहरू दिएको हुन्छ विभिन्न शब्दमा, यिनी शब्दहरूमध्ये मात्र चाहिँ गल्ती हुन्छ। जस्तै तपाईँको केही हुन्छ नि, जस्तै यहाँ हेर्न सक्नुहुन्छ, म दिएको पनि छु, जस्तै रमणीय लेखेको छ भने तपाईँको न रमणी हुन्न के, जस्तै न र अण मध्ये एउटा गल्ती दिन्छ भनेको छु नि, भनेपछि यहाँ के भयो रम इणीय भयो कि, न र एउटा यो न र अण मध्ये एउटा गल्ती हुनसक्छ, ब र व मध्ये यसै यी 1 2 3वटा 4 के 1 2 3 4 5 6वटा केसमध्ये दुईवटा गल्ती हुन्छ नि त। यो वर्णबाट हुने गल्ती भनेको यति हो। जस्तै सङ्घर्ष छ भने यो सङ्घर्ष, यो स र स, स स स मध्ये एउटा गल्ती हुनसक्छ भने यहाँ चाहिँ सङ्घर्ष, अनि जस्तै ज्ञान छ भने ज्ञान छ भने यो गलाई चाहिँ ज्ञमा के हामीले चाहिँ कन्भर्ट गर्नुपर्छ, मैले त भनेको थिएँ होइन। जस्तै यो ज्ञान दिएको हुन्छ, हाम्रो वास्तविक ज्ञान त यो ज्ञान हो होइन, भनेपछि यो ज्ञान हो, यिनी मध्येबाट त्यो तपाईँको चाहिँ दुईवटा गल्तीहरू हुन्छ। र अब अर्को गल्ती भनेको चाहिँ एउटा चाहिँ ह्रस्व इकार र उकारबाट एउटा गल्ती हुन्छ अनि दीर्घ इकार र उकारबाट एउटा गल्ती हुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ तपाईँ सम्पत्ति लेखेको छ नि, यो सम्पत्तिको यहाँ दीर्घ दिएको छ न, तबाट ती चाहिँ दीर्घ दिएको छ, तर वास्तवमा सम्पत्तिको चाहिँ ती चाहिँ ती मध्येको चाहिँ के हुन्छ ह्रस्व हुन्छ। जस्तै आधुनिकको पनि यो निकको नि दीर्घ दिएको छ, खासमा के हुन्छ ह्रस्व हुन्छ। यसरी चाहिँ यिनी ह्रस्व इकार उकारबाट अथवा दीर्घ इकार उकारबाट एउटा गल्ती गरेर माथिबाट दुईवटा गल्ती, यसबाट एक एकवटा गरेर चारवटा गल्ती हुने भयो, एउटा एउटा दुईवटा, माथिको दुईवटा चारवटा गल्ती भयो, टोटल हुनुपर्ने छवटा गल्ती हो। र अब अर्को एउटा गल्ती भनेको चाहिँ लेख्य चिन्हबाट। जस्तै लेख्य चिन्ह भनेको कस्तो खालको गल्ती भन्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यहाँ पूर्णविरामहरू, कमाहरू कहीँ छुटाएको छ कि होइन, त्यस्तो खालको चाहिँ गल्तीहरू हुन्छन् कि त्यहाँ चाहिँ कहीँ शिरबन्दी चन्द्रबिन्दु लगाउनु पर्ने छ कि हो, त्यस्तो लेख्य चिन्ह भनेको चाहिँ जस्तै एउटा गल्ती हुन्छ यो लेख्य चिन्हबाट हुने भनेको एउटा गल्ती। जस्तै म तिमी तपाईँ छ भने कहिले पनि यसरी लेखिन्न के, पहिला म दिइन्छ अनि एउटा कमा दिइएको छ अनि तिमी र तपाईँ गरेर यसरी लेखिन्छ नि, हो यो लेख्य चिन्हको गल्ती भयो क्या। जस्तै यहाँ यो लेख्य चिन्ह थपियो होइन, हो यो चाहिँ लेख्य चिन्हको गल्ती भयो। अनि अर्को एउटा गल्ती भनेको चाहिँ पदयोग र पद वियोगबाट एउटा गल्ती हुन्छ। पदयोग र पद वियोगबाट चाहिँ तपाईँको चाहिँ यो जोड्ने खालको अथवा जस्तै यहाँ पक्षलाई कोही दिएको छ भने त्यसलाई पदयोग के भएछ यहाँ वियोग भएछ, यसलाई त खासमा त हुनुपर्ने त पक्षलाई भनेर त एकै ठाउँ हुनुपर्छ नि। त्यस्तै यो उदाहरण दिएको है त मैले, यो उदाहरणहरू हो।
जस्तै यो मान्छेको छ भने मान्छे र को फरक फरक त हुन्न, मान्छेको भनेर एकै ठाउँ हुन्छ नि त। हो, यस्ता गल्तीहरू गरेर तपाईँको टोटलमा यो वर्ण विन्यासबाट चाहिँ कतिवटा गल्ती हुँदो रहेछ नि त, 6वटा गल्तीहरू हुन्छन्। र यसबाट आउने नम्बर भनेको चाहिँ 3 नम्बर तपाईँको चोखो आउँछ। तपाईँले यति जान्नुभयो भने तपाईँले मात्र परीक्षामा अरू बिगार्ने बनाउने कोसिस नगर्नु होला। यति मैले भनेका मध्ये एउटा गल्ती छन् कि नै, तिनै गल्ती मात्रै सुधार्यो भने तपाईँको चाहिँ एनइबीमा चाहिँ 3मा 3 आउँछ यसमा हैन, वर्ण विन्यासबाट। र अर्को भनेको प्रश्न नम्बर 3मा सोध्ने भनेको चाहिँ यो शब्द भण्डार हो है त। शब्द भण्डार तपाईँको 2 नम्बरमा सोध्छ। यसमा चाहिँ दुईवटा प्राविधिक अथवा पारिभाषिक शब्द दिएको हुन्छ अनि त्यसलाई चाहिँ वाक्यमा प्रयोग गर्न पनि भन्छ हामीलाई। जस्तै प्राविधिक शब्द भनेको धेरैले चाहिँ बुझ्नुहुन्न। प्राविधिक शब्द भनेको विशेष क्षेत्रबाट आएको शब्द के। प्राविधिक भनेको त्यसो धेरै लामो चाहिँ तपाईँको डेफिनेसन परिभाषा दिनु पर्दैन कि त्यो एकार्थी हुन्छ, अर्थात् एउटा मात्रै त्यसको अर्थ हुन्छ हैन। त्यो भनेको प्राविधिक शब्द हो। जस्तै कानुनबाट आयो भने फैसला भन्ने यो कानुनको क्षेत्रबाट आएको शब्द हो नि त्यो फैसला भनेको हैन। अनि गणितको क्षेत्रबाट वर्गमूल भन्ने आयो। यस्तो चाहिँ के हुन्छन् भन्दाखेरि चाहिँ हाम्रो चाहिँ प्राविधिक शब्दहरू हुन्छन्। र अर्को भनेको चाहिँ यी शब्दलाई वाक्यमा प्रयोग गर्नुपर्छ, त्यो थाहा नै छ तपाईँलाई हैन। पहिला चाहिँ शब्द चिन्न भन्छ हामीहरूलाई परीक्षामा, र त्यो परीक्षामा शब्द चिनिसकेपछि चाहिँ त्यसलाई वाक्यमा पनि प्रयोग गर्न भन्छ। ठिक छ, सकिन्छ हैन। जस्तै अब अर्को भनेको चाहिँ पारिभाषिक शब्द भनेको चाहिँ अर्थ बुझ्न परिभाषा चाहिने। जस्तै माथिको यो प्राविधिक शब्दमा के छ, एकैचोटि अर्थ आउँछ, त्यसलाई कुनै परिभाषा दिनु पर्दैन बुझ्नको लागि। तर के हुन्छ भन्दाखेरि यो पारिभाषिक भनेको परिभाषा होइन त, पारिभाषिक भन्दा परिभाषा जस्तो आइराख्यो नि भनेपछि पारिभाषिक शब्दलाई चाहिँ अर्थ बुझ्न चाहिँ परिभाषा चाहिन्छ। जस्तै सबै पारिभाषिक शब्द प्राविधिक हुन्छन्, तर सबै प्राविधिक शब्द पारिभाषिक हुँदैनन्। यो एकदम बुझ्नुपर्ने कुरा, धेरैलाई यो कुरा थाहा छैन है त, यो धेरैले थाहा नभएको कुरा हो र धेरै सरहरूले पनि यसको बारेमा भन्नुहुँदो रहन्छ हैन। यो चाहिँ एकदम आफूले चाहिँ तपाईँले डिटेलमा स्टडी गर्नुभयो भने चाहिँ तपाईँले बुझ्नुहुन्छ। जस्तै सबै पारिभाषिक शब्द भनेको प्राविधिक हुन्छन्, पारिभाषिक शब्द भनेको चाहिँ के हुन्छन्, अर्थ बुझ्न चाहिने शब्द जति सबै प्राविधिक हुन्छन्, तर सबै प्राविधिक शब्द चाहिँ पारिभाषिक हुँदैनन्, यो जान्नुपर्ने। सबै पारिभाषिक प्राविधिक हुन्छन्, तर सबै प्राविधिक पारिभाषिक हुँदैनन्। जस्तै तपाईँले चाहिँ पारिभाषिक र प्राविधिक शब्द यो वर्गमूल छ नि, यो वर्गमूललाई तपाईँले दुईटैमा राख्न सक्नुहुन्छ कि। जस्तै यहाँ एउटा हेर्नु त, यहाँ तपाईँको चाहिँ पारिभाषिक र प्राविधिकमा यो वर्गमूल भनेर दिएको छ नि तपाईँले, यो पारिभाषिक पनि हुन्छ प्राविधिक पनि हुन्छ। किन भन्दा पारिभाषिक भनेको वर्गमूल भनेको के हो, तपाईँले कुनै पनि सङ्ख्याको चाहिँ त्यसको स्क्वायर, अर्थात् स्क्वायर भनेको वर्गको चाहिँ के हुन्छ, त्यो वर्गमूल हुन्छ। जस्तै 100 छ भने त्यसको 10 इन्टु 10 छ भने त्यहाँ 10 चाहिँ के हुन जान्छ, वर्गमूल हुन जान्छ। हो त्यस्तै गरेर हो त्यो वर्गमूललाई चाहिँ तपाईँले के गर्नुपर्छ, एउटा डिफाइन पनि गर्नुपर्छ, अर्थात् परिभाषा पनि दिनुपर्छ। र अर्को भनेको प्राविधिक शब्द भनेको यो वर्गमूल भन्ने त गणितको क्षेत्रबाट आएको भनेपछि दुईटैमा पऱ्यो भने पारिभाषिकमा पनि पऱ्यो प्राविधिकमा पनि पऱ्यो, तपाईँको यो कुनै क्षेत्रबाट आएको पनि भयो र यसले परिभाषा पनि दिनुपर्छ भनेपछि यो के भयो, दुईटैमा पऱ्यो। र पारिभाषिक शब्दहरू जस्तै तपाईँको यो ऊर्जा छ नि, यो ऊर्जा भन्ने तपाईँले के बुझ्नुहुन्छ, कुनै पनि काम गर्नको लागि चाहिने शक्ति कुनै कुनै हो, त्यसरी चाहिँ तपाईँले यसलाई डिफाइन गर्नुहुन्छ होइन, त्यो भनेको ऊर्जा हो नि त। अथवा ऊर्जा भनेको चाहिँ के एउटा चाहिँ शक्तिको रूप अथवा शक्तिको स्वरूप भनेर यसरी तपाईँले परिभाषा दिएर चाहिँ बल्ल ऊर्जालाई चाहिँ तपाईँले डिफाइन गर्न सक्नुहुन्छ कि भनेपछि यो के भयो, पारिभाषिक शब्द भयो। र तपाईँहरूलाई यसैमा चाहिँ अनुकरणात्मक शब्द पनि सोध्न सक्छ के। अनुकरणात्मक शब्द सोध्यो भने चाहिँ तपाईँको चाहिँ उखान सोध्न सक्छ। अनुकरणात्मक शब्द सोध्यो भने कस्तो खालको हुन्छ तपाईँलाई थाहा नै छ। अनुकरणात्मक शब्द भनेको चाहिँ तपाईँको नक्कल गरेर बोल्ने कि, जस्तै च्याप्प समात्नु, मुसु मुसु हाँस्नु, धुरु धुरु रुनु खालका चाहिँ तिनी हुन्छन् नि, तिनीहरूलाई चाहिँ अनुकरणात्मक के तपाईँको नक्कल गरिएको छ त्यो। जस्तै मुसु मुसु हाँस्नु हुन्छ भने त्यो मुसु मुसु चाहिँ त्यहाँ अनुकरणात्मक हुन्छ। अनि उखान सोध्न सक्छ। उखान भनेको चाहिँ अब तपाईँलाई थाहा नै होला, उखान भनेको कस्ता खालका भन्दाखेरि जस्तै हुने बिरुवाको चिल्लो पात होइन, खाने मुखलाई जुवाले छेक्दैन, हो यस्ता खालका हुन्छन् नि, हो तिनीहरूलाई चाहिँ उखान भनियो। र अर्को भनेको टुक्का पनि सोध्न सक्छ। अब टुक्का त तपाईँलाई थाहा नै छ, जस्तै के भन्नु एउटा चाहिँ नाक काट्नु अनि डाँडा काट्नु होइन, त्यो डाँडो काट्ने भन्नु त्यस्तो खालको चाहिँ ती टुक्काहरू हुन्छन् कि, नाक काट्नु, डाँडा काट्नु अनि गएर रिङ्गटा लाग्नु खालका हो त्यस्ता हुन्छन् नि, हो त्यस्तालाई चाहिँ अनुकरण के टुक्कामा राखिन्छ। ए छोटा टुक्का, टुक्काका टुक्का, ठिक छ। एकदम राम्रोसँग बुझ्नु भएको छ होला न, यति त एकदम सजिलो छ। यो तपाईँको एनइबीमा चाहिँ आयो भने चाहिँ कति नम्बरको आउँछ, 2 नम्बरमा आउँछ है त यो आयो भने चाहिँ। र अर्को प्रश्न नम्बर 4 सोध्ने 3 नम्बरको चाहिँ यसबाट टोटल क्वेसन आउँछ होइन। प्रश्न नम्बर 4 सोध्छ र 3 नम्बरको प्रश्न आउँछ, त्यो भनेको चाहिँ पदवर्ग अथवा शब्दवर्ग भनेर तपाईँले पढ्नुभयो होला। यो चाहिँ एकदम मैले ट्रिक दिएर सिकाइदिन्छु तपाईँलाई, एकदम सजिलोसँग यो ट्रिक जान्नुभयो भने तपाईँले यो कहिल्यै पनि जिन्दगीमा बिर्सिनु हुने छैन, यति म ग्यारेन्टी दिन सक्छु तपाईँले जान्नुभयो भने होइन। चाहिँ तपाईँलाई नाम हुन्छ, नाम भनेको को के र कसलाईको उत्तरमा आउने शब्द जहिले पनि नाम हुन्छ। तपाईँले कुनै वाक्य दिएको हुन्छ अथवा अनुच्छेद दिएको हुन्छ, त्यसमा चाहिँ त्यो रेखाङ्कन गरेको शब्द के हो भनेर चिन्न भन्छ होइन। हो त्यति बेला यो प्रश्न सोध्नु होला, को के र कसलाईको उत्तरमा यदि त्यो आउँछ भने त्यो नाम हुन्छ। जस्तै यहाँ एउटा उदाहरण छ नि, राम आयो भन्दा को आयो त, राम आयो, को को उत्तरमा राम आयो। जस्तै के को उत्तरमा, जस्तै म मिठाई खान्छु भन्दा के खान्छु भन्दा मिठाई हुन्छ नि त, हो त्यस्तै मिठाई त्यहाँ नाम हुन्थ्यो होला। त्यस्तै यहाँ को भन्दा राम आयो भनेपछि यो राम नाम भयो के।
को को उत्तरमा के आयो त? राम आयो। एकदम सजिलोसँग हैन। को, के र कसलाईको उत्तरमा आउने शब्द जहिले पनि नाम हुन्छ भनेर जान्नुभयो भने यो चाहिँ तपाईँको लागि एकदमै राम्रो हुन्छ हैन। अब अर्को भनेको सर्वनाम। सर्वनाम त एकदमै सजिलो छ हैन। नामको सट्टामा प्रयोग हुने के हुन्छ त? सर्वनाम हुन्छ। जहिले पनि नामको सट्टामा प्रयोग हुने नै के हो त? सर्वनाम हो। जस्तै ऊ काम गर्छ छ भने यो ऊ भनेको को को उत्तरमा आउँछ हैन। को भनेको त नाम हो, को भनेको नाम हो, हो त्यो नामको ठाउँमा के आएको छ? ऊ आएको छ। त्यसले गर्दा यो सर्वनाम भयो कि ऊ भनेको म यहाँ एरो दिएर गएर सर्वनाम बनाएको नि, ऊको ठाउँमा को, को भन्दा ऊ होइन। जस्तै को आयो भन्दा ऊ आयो भन्ने हुन्छ होइन। को आयो भन्दा को भनेको त नाम हो, तर नामको ठाउँमा कुनै नाम छ र छैन नि त। यहाँ हो नामको ठाउँमा परेको भएको छ अरू भनेपछि त्यो के भयो त? सर्वनाम भयो। भनेपछि यहाँ ऊ के भयो त? यो सर्वनाम भयो भनेर यसरी लेखेको छु मैले होइन। जहिले पनि सर्वनाम भनेको नामको सट्टामा आउने सर्वनाम। अब अर्को भनेको चाहिँ विशेषण भनेर छ। अब विशेषण भनेको के हो त? विशेषण भनेको चाहिँ कुन, कति, कत्रो, कसको र कस्तोको उत्तरमा आउने शब्द जहिले पनि विशेषण हुन्छ। कुन, कति, कत्रो, कसको, कस्तोको उत्तरमा आउने शब्द जहिले पनि विशेषण हुन्छ भनेर जान्नु पर्यो। यो फर्मुला हो, यो भनेको फर्मुला हो, म्याथको फर्मुला गएको चाहिँ यो पनि घोक्नुहोस्, एकदमै सजिलो छ। कुन, कति, कत्रो, कसको र कस्तोको उत्तरमा आउने शब्द जहिले पनि विशेषण हुन्छ। नाम र सर्वनामको विशेषता जनाउने शब्द विशेषण हो। र यो भनेर बुझ्दा पनि हुन्छ, यो भनेर बुझ्दा पनि हुन्छ, दुईटै बुझ्दा झन् राम्रो भयो। कुन, कति, कत्रो, कसको, कस्तोको उत्तरमा आउने शब्द विशेषण हुन्छ अथवा नाम र सर्वनामको विशेषता जनाउने शब्द नै विशेषण हुन्छ भनेर जान्दा राम्रो भयो। जस्तै त्यो केटो सानो छ, त्यो केटो सानो छ, बुझ्नुभयो नि? त्यो केटो सानो छ भनेपछि यहाँनिर यो त्यो सानो चाहिँ विशेषण हुन्छ के। यो कुन भन्दा, जस्तै यहाँ कुन, कति, कत्रो, कुन केटो त्यो केटो होइन, कुन केटो भन्दा त्यो केटो आयो नि त, कुन केटो भन्दा त्यो केटो आयो भनेपछि त्यो चाहिँ कुनको उत्तरमा आयो भनेपछि त्यो पनि विशेषणै भयो। र सानो भनेको कत्रो छ त, सानो छ, त्यो केटो कत्रो छ, यहाँ कत्रोको उत्तरमा पनि सानो आयो होइन, भनेपछि यहाँ त्यो र सानो दुइटै विशेषण हुन जान्छन्। र यो त्यो चाहिँ कहिले यदि पनि यो नामको अगाडि आएको यो त्योलाई चाहिँ कहिले पनि के गरिन्छ भन्दाखेरि हामीले सर्वनाम पनि भनिन्छ। त्यो भनेको वास्तवमा सर्वनाम पनि हो, तर यो नामको अगाडि आएको सर्वनाम जहिले पनि विशेषण हुन्छ। यो चाहिँ पदवर्ग विचलनमा पर्छ, तपाईँले पढ्नुभयो होला, एउटा क्वेसन पदवर्ग विचलन गरेको आउँछ र प्राय यो त्योबाट नै क्वेसन आइरहेको छ। जस्तै त्यो केटो अर्थात् नामको अगाडि कुनै सर्वनाम दिएर त्यसलाई चाहिँ पदवर्ग विचलनमा राखेर क्वेसन सोधिराखेको छ आजसम्मको हेर्ने हो भने होइन। र अब अर्को भनेको चाहिँ तपाईँहरूको लागि नामयोगी भनेको छ। अब नामयोगी त एकदमै के छ, सजिलो छ। जस्तै नामयोगीलाई कसरी जान्ने त आफूले भन्दाखेरि नाम र सर्वनामको पछाडि जोडिएर आउने चाहिँ नामयोगी हुन्छ। नाम र सर्वनामको पछाडि जोडिएर आउने, जस्तै तिमीसँग नेपाली किताब छ भने नि तिमीसित यहाँ सँग जोडियो नि, यो तिमी भनेको त सर्वनाम हो। नाम र सर्वनामको पछाडि जोड्ने भनेपछि तिमी भनेको सर्वनाम हो, सर्वनामको पछाडि जोडिएको चाहिँ के भयो त, यो नामयोगी हुने भयो होइन। सकिन्छ होइन, एकदम इजी छ नि त, सकिन्छ यो त। अर्को भनेको चाहिँ क्रियायोगी हो है त। यो क्रियायोगी भनेको चाहिँ अगाडि विशेषण छ नि, यो क्रियायोगी र क्रिया विशेषण भन्नु एउटै हो नि फेरि है त। विशेषण भन्नु फरक हो, तर क्रियायोगी र क्रिया विशेषण भनेको के हो त, एउटा चाहिँ सिमिलर होइन, एउटा चाहिँ सिनोनेमहरू हुन् यिनीहरू भनेका चाहिँ के हो नि त, एउटै हो होइन यिनीहरूको अर्थ। क्रियायोगी भनेको चाहिँ कहाँ, किन, कसरी, मैले हल्का इङ्ग्लिस पनि युज गरिरहेको छु, तपाईँले चाहिँ अन्यथा नमान्नु होला है त। कहाँ, किन, कसरी, कहिले, कति र कतिपल्टको उत्तरमा आउने, कहाँ, किन, कसरी, कहिले, कति र कतिपल्टको उत्तरमा आउने शब्द जहिले पनि क्रिया विशेषण हुन्छ। विशेषण भनेको कुन, कति, कत्रो, कसको, कस्तोको उत्तरमा आउने, अनि क्रियायोगी अथवा क्रिया विशेषण भनेको चाहिँ कहाँ, किन, कसरी, कहिले, कति, कतिपल्टको उत्तरमा आउने शब्द जहिले पनि क्रिया विशेषण हुन्छ, अर्थात् क्रियायोगी हुन्छ। जस्तै गीता राम्ररी पढ्छे छ भने गीता राम्ररी पढ्छे, गीता राम्ररी पढ्छे अर्थात् यो क्रियायोगी अथवा क्रिया विशेषणले चाहिँ यो जुन हाम्रो क्रियापद हुन्छ नि, क्रिया विशेषणले जहिले पनि क्रियापदलाई चाहिँ व्याख्या गरेको हुन्छ, विशेषणले नाम र सर्वनामलाई व्याख्या गरेको हुन्छ भने क्रिया विशेषणले चाहिँ क्रियापदलाई। जस्तै यहाँ हेर्नुहोस् त, गीता राम्ररी पढ्छे छ भने यो पढ्नेलाई राम्ररी हो नि त, खास भनेको गीता राम्रो भन्न खोजेको होइन कि पढ्नु राम्रो, गीताले पढ्छे राम्ररी हो नि त खास भन्न खोजेको। गीता राम्ररी पढ्छ भनेर त यो पढ्ने कुरालाई राम्ररी भनेर यहाँ व्याख्या गर्न खोजेको छ क्या। जस्तै क्रिया विशेषणले के गरेको त, हाम्रो चाहिँ क्रियापदलाई व्याख्या गरेको। क्रियापद भनेको यहाँ पढ्छे छ, यो पढ्छेलाई राम्ररी भनेको छ नि त, कसरी पढ्ने भन्दा राम्ररी पढ्ने, यो पढ्नुलाई चाहिँ राम्ररी भनेको छ, त्यसैले गर्दा यो चाहिँ क्रिया विशेषण हुन जान्छ। अथवा चाहिँ तपाईँले कहाँ, किन, कसरी, कहिले, कति, कतिपल्टको उत्तरमा आउने शब्द क्रिया विशेषण हुन्छ भनेर जान्दा पनि हुन्छ। जस्तै गीता राम्ररी पढ्छ भन्दा गीता कसरी पढ्छ त, कसरीको उत्तरमा आउने शब्द जहिले पनि यहाँ के हुन्छ, विशेषण हुन्छ, के क्रिया विशेषण हुन्छ भनेर मैले भनिसकेँ हेर्नु त। कहाँ, किन, कसरी छ भने कसरीको उत्तरमा गीता कसरी पढ्छ, गीता राम्ररी पढ्छ भनेपछि कसरीको उत्तरमा राम्ररी आयो कि नै भनेपछि त्यो चाहिँ के भयो, क्रिया विशेषण भयो। एकदम सजिलोसँग छ होइन। यहाँ चाहिँ क्रियापदको विशेषता जनाउने पनि मैले लेखेको छु अगाडि। विशेषणले नाम र सर्वनामको भने यो क्रिया विशेषणले चाहिँ क्रियापदको हुन्छ भनेर जान्दा हुन्छ। र अर्को भनेको चाहिँ संयोजक छ। अब संयोजक भनेको त एकदम सजिलो छ, दुई वा दुईभन्दा बढी वाक्य अथवा उपवाक्यले जोड्ने काम। जस्तै ऊ घर गयो अनि पढ्न थाल्यो, यो अनिले ऊ घर जाने काम र पढ्न थाल्ने कामलाई चाहिँ यो अनिले जोडेको छ, यहाँ कुनै पनि पूर्णविराम आएको छैन नि बिचमा, हो त्यसैले ऊ घर गयो अनि पढ्न थालेको छ भने अनि भनेको के भयो यहाँ संयोजक भयो। एकदम सजिलो होइन, एकदम सजिलोसँग जानिन्छ। अर्को भनेको निपात। यो निपात पनि एकदमै सजिलो कुरा हो। यो निपात र होइन निपात विस्मयादिबोधक भनेको नि सजिलो हुन्छ। जस्तै आफ्नो अर्थ नभएको तर वाक्यमा मिठास थप्न परेको हुने कि तपाईँले, जस्तै म यहाँ भर्खरै के भने नि आफ्नो अर्थ नहुने तर वाक्यमा मिठास थप्न परेको हुने के भन्दा मैले यो के भनेको चाहिँ मिठास थप्न प्रयोग गरेको छु कि। जस्तै तपाईँको तराईतिर बुटोलतिरको ल्याङ्ग्वेज हेर्नुहुन्छ भने हन तिमी गएको हन भन्दा त्यहाँ हन भन्छ नि त, त्यो हन भनेको निपात हो कि एउटा होइन। जस्तै अर्घाँची गुल्मीतिर जानुभयो भने त्यहाँ हुन्दो भनेर भन्छ, तिमी गएको हुन्दो भन्छ, त्यो हुन्दो भनेको नि एउटा निपात हो कि। हो त्यस्तै मैले उदाहरण दिन खोजेको है त, त्यो त्यतातिरको ल्याङ्ग्वेज त्यस्तो हुँदो रहेछ कि। अनि के हुन्छ निपातमा चाहिँ के भयो, आफ्नो स्वतन्त्र अर्थ नभएको तर वाक्यमा चाहिँ मिठास थप्न परेको हुने। जस्तै म खाना खान्छु है, तिमीले म खाना खान्छु भने पनि कुरा सकिन्थ्यो, तर म खाना खान्छु है भनेर चाहिँ तिमीले यहाँ है थपेको छौ नि, हो यो है भनेको चाहिँ निपात हुन जान्छ कि है यहाँ मिठास थप्न परेको आहा। जस्तै तिमीले म खाना खान्छु भन्नु र म खाना खान्छु है भन्नुको अर्थ एउटै हुन्छ खासमा हेर्दा, तर यो हैले चाहिँ मिठास थप्न परेको भएको छ, त्यो जान्नु पऱ्यो है त। र अब अर्को भनेको चाहिँ विस्मयादिबोधक। यो विस्मयादिबोधक भनेको के हो त? विस्मयादिबोधक भनेको चाहिँ धेरै हर्ष, डर, उल्लास, अचम्म आदि हुँदा चाहिँ एक्कासीमा प्रयोग हुने शब्द चाहिँ के हुन्छ जहिले पनि हाम्रो चाहिँ विस्मयादिबोधक हुन्छ। जस्तै यहाँ हेर त, हेर बस पल्टियो, हेर बस पल्टियो, तिमीले बस पल्टियो भन्दा हेर बस पल्टियो भन्छौ कि हेर बस पल्टियो भन्दा एकदम आश्चर्य भएर भन्छौ, भनेपछि आश्चर्य भएर हेरलाई आश्चर्य भएर भन्छौ कि। हो यो हेरको पछाडि के आएको छ यहाँ विस्मयादिबोधक चिन्ह पनि आयो, तर यो विस्मयादिबोधक चिन्ह आएको सधैँभरि कि विस्मयादिबोधक हुन्छ भन्ने हुन्न। धेरै जसोले चाहिँ धेरै विद्यार्थीहरूले चाहिँ यो चिन्हको अगाडिको विस्मयादिबोधक हुन्छ भन्छन्, तर 95% केसमा हुन्छ होइन। यो विस्मयादिबोधक चिन्ह आयो भने त्यसभन्दा अगाडिको शब्द जहिले पनि विस्मयादिबोधक शब्द हुन्छ होइन, तर 95% केसमा मात्रै, 5% केसमा त्यो विस्मयादिबोधक आएको अगाडिको निपात पनि हुनसक्छ है त। धेरै विद्यार्थीहरूले ख्याल गर्दैनन् यो कुरालाई। जस्तै यहाँ हेर भनेको चाहिँ यहाँ विस्मयादिबोधक नै हुन्छ होइन, यहाँ हेर यहाँ विस्मयादिबोधक चिन्ह पनि छ होइन, विस्मयादिबोधक चिन्हको यहाँ विस्मयादिबोधक चिन्ह पनि छ, यो चाहिँ यहाँ विस्मयादिबोधक नै भयो। तर कहिलेकाहीँ केसमा यस्तै अलि राम्रो अथवा तिमीले हेर त्यो घडी राम्रो छ भन्दा तिमीले त्यति खास त्यति ठुलो उस भएर चाहिँ भन्दैनौ। जस्तै हेर त्यो घडी राम्रो छ आयो भने ल यहाँ बस पल्टियो नि पो अलि आश्चर्यको कुरा पर्छ, त्यो हेर त्यो घडी राम्रो छ, त्यो घडी राम्रो हुनु त स्वाभाविक कुरा हो नि त होइन र, बस पल्टिनु स्वाभाविक कुरा हो होइन नि त। अस्वाभाविक कुराहरूका लागि चाहिँ हामीले चाहिँ विस्मयादिबोधक चिन्ह प्रयोग गरेर अथवा विस्मयादिबोधक भन्ने हो भने कहिलेकाहीँ जस्तै सामान्य कुरा पछाडि दिएको छ भने त्यो निपात पनि हुनसक्छ। धेरै विद्यार्थीहरूले चाहिँ यहाँ अड्किन्छन्। अब क्रियापद भनेको त एकदमै सजिलो छ, वाक्य टुङ्ग्याउने शब्द अथवा पद भनेको चाहिँ क्रियापद हो। जस्तै म काम गर्छु छ भने यहाँनिर यो गर्छु चाहिँ के हुन्छ क्रियापद हुन्छ, एकदम इजी छ होइन, क्रियापद त सकिहालिन्छ हो। यति गर्नुभयो भने चाहिँ तपाईँले ठ्याक्क 3मा 3 नम्बर चाहिँ ल्याउन सक्नुहुन्छ। अब अर्को तपाईँहरूलाई प्रश्न नम्बर 5मा आउने र 2 नम्बरको प्रश्न आउने, प्रश्न नम्बर 5मा आउँछ र 2 नम्बरको प्रश्न यसबाट सोध्छ। त्यो भनेको चाहिँ यो शब्द स्रोत भनेको, शब्द स्रोत भनेको तत्सम तद्भव आगन्तुक भनेर हुन्छ होइन। तत्सम तद्भव आगन्तुक भनेको पहिला तत्सम शब्द भनेको कस्तो शब्द भन्दाखेरि संस्कृत भाषाबाट जस्ताको तस्तै नेपालीमा आएकोलाई चाहिँ तत्सम शब्द भनिन्छ। संस्कृत भाषाबाट जस्ताको तस्तै नेपालीमा आएकोलाई चाहिँ के भनिन्छ तत्सम शब्द भनेर भनिन्छ। यो चाहिँ यसको लागि चाहिँ ट्रिक भनेको चाहिँ धेरै जस्तो यो शास्त्रीय शब्दहरू, धार्मिक शब्दहरू चाहिँ के हुन्छन् भन्दाखेरि यो के हुन्छन् तत्सम शब्दहरू हुन्छन् कि होइन। त्यो चाहिँ जस्तै यो अग्नि, जल, सूर्य होइन, विद्या, धर्म, यिनी चाहिँ धार्मिक शास्त्रीय शब्दहरू हुन् नि त हो। त्यस्तै यिनीहरू चाहिँ के हुन्छन् तत्सम शब्द हुन्छन्। अर्थात् जस्ताको तस्तै संस्कृतबाट नेपालीमा आएका शब्दहरू तत्सम शब्द हुन् भनेर बुझ्दा तपाईँले भयो है त। संस्कृतका शब्दहरू तत्सम शब्द हुन् भन्दा भयो। र अर्को भनेको तद्भव शब्द भनेर भन्छ। यो तद्भव शब्द भनेको चाहिँ संस्कृतबाट आएको तर रूप परिवर्तन भएको कि यसको ओरिजिन चाहिँ यसको उद्गम बिन्दु भनेको संस्कृत नै हो, तर नेपालीमा आउँदा यसको केही रूप परिवर्तन भएर आयो। जस्तै यो आगो छ नि, यो अग्निबाट आगो भएको हो कि होइन, यो रूप परिवर्तन खासमा यो हुनुपर्ने अग्नि हो होइन, यो तत्सम शब्द हो, तर अग्निले हामीले आगो पनि भन्छौँ भनेपछि यो आगोभन्दा रूप परिवर्तन भयो नि त। यसको नेपालीमा त भन्ने आगो भनिन्छ, तर आगो भनेको खास रूप भनेको त अग्नि हो। जस्तै यो कर्ण छ नि, कर्ण यो कानको खास कर्ण हुनुपर्ने हो, संस्कृतमा कर्ण भनिन्छ, नेपालीमा कान भनेर भनियो होइन, त्यसरी भयो। जस्तै यो नयन छ नि, यो नयन भनेको संस्कृतको सङ्ख्या भयो, संस्कृतमा चाहिँ यो तत्सम यो भनिन्छ, तर नेपालीमा आउँदा यो आँखा हुन आएको छ भनेपछि यो रूप परिवर्तन भएको छ कि संस्कृतबाट त आएको तर रूप परिवर्तन भएर नेपालीमा बोलिन्छ भने त्यो चाहिँ तद्भव हुन्छ। सकिन्छ? सकिन्छ।
र अर्को भनेको चाहिँ आगन्तुक। आगन्तुक त एकदमै सजिलो, जसले पनि चिनिहाल्छ हैन। संस्कृत बाहेकका विदेशी भाषाबाट नेपालीमा आएको शब्द चाहिँ जहिले पनि आगन्तुक शब्द हुन्छ। जस्तै स्कुल, मोबाइल, कम्प्युटर, आगन्तुक शब्द त एकदम राम्रोसँग चिनिहालिन्छ। यदि यो जान्नुभयो भने तपाईँको एनइबीमा यो यसबाट 2 नम्बरको प्रश्न सोध्छ, फिक्स क्वेसन हो, त्यो 2 नम्बर चाहिँ आयो तपाईँको। र तपाईँहरूलाई प्रश्न नम्बर 6 मा सोध्ने शब्द निर्माण भनेर सोध्छ, त्यो चाहिँ 3 नम्बरको क्वेसन तपाईँको एनइबी कक्षा 12 को बोर्डमा आउँछ। नेपालीमा शब्द निर्माणबाट 3 नम्बरको प्रश्न आउँछ। त्यो भनेको चाहिँ उपसर्ग, प्रत्यय हैन, यिनीहरू चाहिँ आउँछन्, समस्त शब्द, द्वित्व भन्ने हुन्छन्, त्यो चाहिँ आउँछ। जस्तै उपसर्ग भनेको चाहिँ के हो भनेर पहिला बुझौँ है त, यसको परिभाषा बुझ्यौँ भने चाहिँ हामीलाई धेरै सजिलो हुन्छ। मूल शब्दको अगाडि जोडिने अक्षर वा अक्षर समूह जसको आफ्नो खास अर्थ हुँदैन। यो चाहिँ मूल शब्दको अगाडि जोडिन्छ हैन, तर त्यसको आफ्नो वास्तविक अर्थ हुँदैन, तर वाक्यमा प्रयोग भइसकेपछि यसले त्यो के वाक्यमा नै शब्दमा प्रयोग भइसकेपछि त्यो शब्दलाई नयाँ रूप, नयाँ अर्थ दिने काम गर्छ। जस्तै यहाँ हेर्नुहोस् त, यो सुनौलो भन्ने छ नि, यो सुको कुनै पनि अर्थ छैन, तर नौलो भनेको नयाँ। जस्तै यो नौलो भनेको के भयो? मूल शब्द भयो। मूल शब्दको अगाडि जोडिने उपसर्ग हो भनेपछि यो सुनौलोमा सु प्लस नौलो हुन्छ। नौलो भनेको उपसर्ग यो के अरे हाम्रो मूल शब्द, मूल शब्दको चाहिँ अर्थ हुन्छ, नौलो भनेको नयाँ भन्न खोजेको हुन्छ, तर यो सुको अर्थ हुँदैन भनेपछि यो सु चाहिँ उपसर्ग भनेपछि यो उपसर्ग लागेर बनेको शब्द सुनौलो भयो, सु प्लस नौलो सुनौलो। जस्तै गन्तव्य छ भने कहिले पनि गन हुन्न है, यहाँ धेरैले चाहिँ बिगार्छन्, यो गन प्लस तव्य गराउँछन्, तर गन होइन कि गम प्लस तव्य हुन्छ है त। जहिले पनि यो धेरै यो झुक्क्याउनको लागि चाहिँ तपाईँको सोध्न सक्छ, एकदम इम्पोर्टेन्ट छ। गन्तव्य भनेको गम प्लस तव्य हुन्छ, तव्यको अर्थ छ तर गमको अर्थ छैन। अनि अशुद्धको अको अर्थ छैन तर शुद्धको अर्थ छ हो। त्यस्तै गरेर अपमान छ भने अपको अर्थ छैन तर मानको अर्थ छ होइन। सकिन्छ होइन, सकिन्छ, इजी छ एकदम होइन। तपाईँले जहिले पनि मूल शब्द छ, त्यो मूल शब्दको अगाडि जोडिएपछि त्यो चाहिँ के भयो, उपसर्ग भयो भनेर जान्नु पर्यो। जस्तै यहाँ प्रकृति भनेर लेखेको छ, प्र प्लस कृति, प्रको कुनै अर्थ छैन तर कृतिको अर्थ छ। कृति भनेको मूल शब्द भयो, मूल शब्दको अगाडि आइसकेपछि यो पनि के भयो, उपसर्ग लागेर बनेको शब्द भयो। एकदम सजिलो छ होइन। अब अर्को भनेको चाहिँ प्रत्यय। अब प्रत्यय पनि सेम त्यस्तै परिभाषा छ, ठ्याक्कै उसमा अगाडि थियो भने यसमा पछाडि, मूल शब्दको पछाडि जोडी र अक्षर जोडिने अथवा अक्षर वा अक्षर समूह जसको आफ्नो खास अर्थ हुँदैन। उपसर्गमा अगाडि जोडिने थियो भने यसमा चाहिँ पछाडि जोडिने छ। जस्तै यहाँ सामाजिक छ नि, सामाजिक भनेको समाज प्लस इक मिलेर सामाजिक बनेको हुन्छ, समाजको अर्थ छ तर इकको अर्थ छैन। राष्ट्रिय छ, राष्ट्रिय पनि राष्ट्रको अर्थ छ तर इयको अर्थ छैन। अनि गएर मायालु छ भने मायाको अर्थ छ तर आलुको अर्थ, फेरि आलु भनेर त्यहाँ तरकारी खाने आलु भन्नु नभन्नु होला है, त्यो आलु त्यसको चाहिँ अर्थ हुँदैन वास्तवमा, त्यो आलु नाम दिएको तर आलुको अरू अर्थ चाहिँ छैन। माया प्लस आलु हुन्छ, यो आलुको अर्थ छैन है। धेरै फेरि धेरै झुक्किनु होला, माया प्लस आलु गरेर आलुको अर्थ छैन तर मायाको अर्थ छ है त। यो चाहिँ के भयो, उपसर्ग र प्रत्यय तपाईँले यो कमा सोध्न सक्छ है त। यो प्रश्न नम्बर 6 को क र ख गरेर हुन्छ, कमा चाहिँ उपसर्ग र प्रत्यय सोध्छ भने तपाईँले ख नम्बरमा सोध्ने भनेको अर्को क्वेसन भनेको के हो त, ख नम्बरमा चाहिँ यो समस्त अथवा द्वित्व गर्न चाहिँ तपाईँले सोधेको हुन्छ, विग्रह गरेर दिएको शब्द हुन्छ, त्यसलाई चाहिँ समस्त अथवा द्वित्वमा चाहिँ के गर्नुपर्छ, बदल्नुपर्छ अथवा त्यो द्वित्व शब्द चाहिँ पहिचान गर्नुपर्छ, त्यो चाहिँ सोधेको हुन्छ। र यहाँ सबैभन्दा पहिला समस्त शब्द भनेको के हो त्यो बुझ्नुपर्छ। समस्त शब्द भनेको दुई वा दुईभन्दा बढी शब्दलाई चाहिँ गाभेर एउटै बनाएको चाहिँ समस्त शब्द हो। जस्तै यहाँ काग खुट्टे छ नि, कागको जस्तो खुट्टा भएकोलाई यहाँ हेर्नु त, कागको जस्तो खुट्टा भएको काग खुट्टे के होइन, कागको जस्तो चाहिँ दो बाटो भनेको दुईवटा बाटोको मिलन भएको ठाउँलाई दो बाटो भन्छ के, दुईवटा बाटोको मिलन भएको ठाउँ भनेको दो बाटो हो के होइन। अनि गएर के भन्छ, पञ्चामृत छ नि, पञ्चामृत भनेको 5 अमृतको समूह पञ्चामृत हुन्छ। जस्तै यो यत्रो ठुलो वाक्य हुन्छ, त्यसलाई गाभेर एउटै बनाइएको छ भनेपछि यो त के भयो, समस्त शब्द भयो। समस्त शब्दको निर्माण प्रक्रिया देखाउनुहोस् भनेर पनि सुन्न सक्छ। जस्तै भान्दाई भनेको छ नि, भान्दाई भनेको के हो, भान्दाई भनेको भान्जा दाई भनेको, भान्दाई भनेको भान्जा दाई। जस्तै सानीमा भनेर भनिन्छ नि, सानीमा भनेको सानी आमा भनेको है त, सानी आमा। यहाँनिर थोरै यो मिस्टेक भयो है त, यहाँ यो दीर्घ हुन्छ, सानी आमा। अनि गएर द्वित्व शब्द भनेको छ, द्वित्व शब्द भनेको एउटै शब्द दोहोरिएर बनेको नयाँ शब्द। जस्तै ससाना भनेको चाहिँ साना प्लस साना मिलेर ससाना भनेको छ, साना प्लस साना ससाना भनेको साना प्लस साना। अनि सर सहयोग भनेको चाहिँ सहयोग प्लस सहयोग मिलेर सर सहयोग मिलेको छ। जस्तै म भात साथ खान्न भन्छौ नि कहिलेकाहीँ तिमीहरू रिसियौ भने होइन, आफ्नो घरको मम्मी बाबासँग रिसियो भने म भात साथ खान्न भन्छ नि, त्यो भात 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 साथ हुन्छ कि, भात प्लस भात भात साथ हुन्छ। अनि आफ्नो छ नि, आफ्नो प्लस आफ्नो आफ्नो हुन्छ। द्वित्व शब्द एकदमै सजिलो छ। यो चाहिँ ख नम्बरमा सोध्छ, क नम्बरमा चाहिँ अर्को सोध्छ भने ख नम्बरमा चाहिँ यो सोध्छ, क र ख गरेर तपाईँको चाहिँ कति हुन्छ, 3 नम्बरको हुन्छ, तपाईँको अप्सनमा चाहिँ सोध्न सक्छ।
ठिक छ। र धेरै विद्यार्थीहरूलाई गाह्रो लाग्ने प्रश्न नम्बर 7 मा सोध्ने भनेको यो कारक र विभक्तिबाट सिधै 4 नम्बरको प्रश्न सोध्छ, थोरैको प्रश्न होइन। क र ख, यसको पनि क र ख गरेर हुन्छ, अप्सनमा हुन्छ यो पनि हैन। 7 नम्बरमा पनि तपाईँले चाहिँ अथवाको एन्सर दिएको हुन्छ, यो कमा यो लेख्नुपर्ने हुन्छ भने खमा चाहिँ अरू लिङ्ग वचन पुरुष आधार भन्ने हुन्छन्, तिनीहरू चाहिँ हुन्छन्। सबैभन्दा पहिला धेरै विद्यार्थीहरूले चाहिँ यो गाह्रो लाग्छ किन भन्दा यो टेबल नै उनीहरूलाई थाहा हुँदैन। यदि यो जो विद्यार्थीहरूलाई है त, जो विद्यार्थीलाई यो टेबल थाहा छ उसले यो कहिले पनि बिगार्दैन के। अनि ट्रिक पनि दिएको छु मैले यहाँ, हेर्नु त ट्रिक पनि दिएको छु। जस्तै सबैभन्दा पहिला कारक र विभक्ति भन्दा चाहिँ कारक चाहिँ 7वटा हुन्छन्, 7वटा, कर्ता कर्म करण सम्प्रादन अपादान। अनि गएर यो 6 नम्बरको लागि चाहिँ यहाँ अहिले सम्बन्ध लेख्ने गरिएको छ, तर खासमा यो होइन होइन, तर 7 नम्बरमा चाहिँ अधिकरण गरेर हुन्छ। र जुन यो विभक्ति चाहिँ प्रथमा द्वितीय तृतीय चतुर्थी पञ्चमी षष्ठी र सप्तमी गरेर हुन्छन् होइन। यो 7वटा चाहिँ विभक्ति चिन्हहरू हुन्छ, विभक्ति हुन्छ भने विभक्ति चिन्हहरू भनेर चाहिँ यो लेबाट यिनीहरू हुन्छन् भने अब प्रत्येकलाई बुझौँ है त। सबैभन्दा पहिला भनेको चाहिँ एउटा कर्ता कारक भन्ने हुन्छ, ठिक छ। सबैभन्दा पहिला के हुन्छ, कर्ता कारक भन्ने हुन्छ। कर्ता कारक भनेको चाहिँ जुन कर्ता कारक छ त्यो भनेको प्रथमा विभक्ति हुन्छ। कर्ता कारकमा चाहिँ ले र बाटा विभक्ति चिन्हहरू हुन्छन्, अर्थात् जसले काम गर्छ त्यो कर्ता कारक हुन्छ। त्यो सबैभन्दा यो तपाईँले बिर्सिनु भयो भने पनि जसले काम गर्छ त्यो कर्ता कारक हुन्छ भनेर त्यो जान्नुभयो भने तपाईँलाई काम लाग्छ कि। कर्ता भनेको चाहिँ जसले काम गर्ने मान्छे, काम गर्ने कुनै पनि होइन, जसले काम गर्छ नि त्यो कर्ता हुन जान्छ। यो कर्म भनेको चाहिँ द्वितीय हुन्छ, विभक्ति द्वितीय हुन्छ, विभक्ति चिन्हहरू चाहिँ लाई हुन्छ, अथवा जुन काम गरिन्छ त्यो चाहिँ कर्म हुन्छ। तपाईँले जसले काम गर्छ नि त्यो मान्छे चाहिँ कर्ता हुन्छ, त्यो मान्छेले जुन काम गरिरहेछ त्यो चाहिँ कर्म हुन जान्छ के। अनि गएर करण भनेको चाहिँ तृतीय अथवा लेबाट द्वारा जसको मद्दतले काम गरिन्छ। ल मान्नुहोस् हैन, मैले काम गर्दैछु अनि गएर जस्तै म होमवर्क लेख्दैछु भने अथवा म गृह कार्य गर्दैछु भने पार म के भयो त त्यहाँ कर्ता हुने भयो। गृह कार्य भनेको त हाम्रो काम हो, त्यो भनेको कर्म हुने गऱ्यो। अथवा म कलमले गृह कार्य गर्दैछु भन्यो भने त्यो कलमले चाहिँ हामीले जसको मद्दतले काम गरिरहेछ, अहिले के को काम मद्दतले काम गरिरहेछ कलमले भनेपछि त्यो कलम भनेको चाहिँ करणकारक हुने भयो के। करणकारक तृतीय विभक्ति लेबाटाद्वारा चाहिँ विभक्ति चिन्हहरू हुनसक्छ। अथवा यो तपाईँले जान्नुभयो भने यो ट्रिक हो, जसको मद्दतले काम गरिन्छ नि त्यो चाहिँ करण हुन्छ है त, जसको मद्दतले काम गरिन्छ त्यो चाहिँ करण हुन्छ। अनि अर्को भनेको सम्प्रादान, सम्प्रादान भनेको चतुर्थी विभक्ति अनि विभक्ति चिन्ह चाहिँ लाई लागि निम्ति। यो सम्प्रादान भनेको चाहिँ जसका निम्ति अथवा जसका लागि काम गरिन्छ। मैले तिम्रो लागि काम गरेँ भने चाहिँ तिमी चाहिँ त्यहाँनिर के हुन्छ, तिमी सम्प्रादान हुन जान्छौ कि, जसको लागि काम गरिन्छ नि त्यो सम्प्रादान हुन जान्छ। सकेसम्म अब तपाईँलाई यति सबै घोक्ने कि यदि गाह्रो भयो, टेबल कम्प्लेक्स जस्तो लाग्यो भने यो त घोकिहाल्नुहोस् है। यो घोक्नुभयो भने तपाईँले परीक्षामा बिगार्नुहुन्न, यता मैले दिएको यिनी खालको घोक्नुभयो भने तपाईँले परीक्षामा बिगार्नुहुन्न। अनि सम्प्रादान त भइसक्यो होइन, जसका लागि काम गरिन्छ त्यो सम्प्रादान। अनि अपादान भनेको पञ्चमी देखिबाट जहाँबाट छुट्टिने काम हुन्छ। म घरबाट विद्यालय गएँ भनेपछि त्यहाँ घरबाट म छुट्टिने काम भइरहेछ नि, भनेपछि त्यो घर के भयो त अपादान भयो होइन। यो अपादान भनेको जहाँबाट छुट्टिने काम हुन्छ त्यो चाहिँ अपादान हुन्छ। अनि गरी यो छलाई चाहिँ सम्बन्ध भनेर अहिले यो कारक भनेको सम्बन्ध भनेर अहिले लेखाउने गरिएको छ, तर वास्तवमा चाहिँ धेरै गुरुहरूले चाहिँ यसलाई मान्नुहुन्न होइन, सम्बन्ध लेखाउने चाहिँ गर्नुहुन्छ तर वास्तवमा यो छैन भन्नुहुन्छ होइन। तर पनि धेरैले लेखेको भएर चाहिँ मैले यहाँ अन्डरलाइन पनि गरिदिएको छु सम्बन्ध, तर प्राय आजसम्म यो सोधेको चाहिँ छैन है आजसम्म। यो चाहिँ सोध्न सक्छ विभक्ति चिन्ह भनेर यो कोकाकी रोरारी नोनानी लागेको हुन्छ अथवा विभक्ति चाहिँ षष्ठी हुन्छ, तर यसको कारक लेख्नुहोस् भनेर चाहिँ आजसम्म सोधेको छैन, किन भन्दा यो अलि उस छ कि एउटा विवादमा छ भनौँ न त, विवाद जस्तै छ। यो चाहिँ कोकाकी रोरारी नोनानी हुन्छ, जस्तै उसको भयो भने कोकाकी पछाडिपट्टि चाहिँ कोकाकी रोरारी नोनानी लागेको हुन्छ, जस्तै कोकाकी भन्दा उसको, अनि रोरारी लागेको भए के हुन्छ राम्रा, अनि नराम्रा नराम्री, अनि नो लागेको भए के हुन्छ सानो, त्यस्तै खालका हुन्छ नि शब्दहरू हो। त्यस्ता चाहिँ कोकाकी रोरारी नोनानी जस्तै यिनी पछाडि चाहिँ लागेको हुन्छ है त, यो धातुको पछाडि चाहिँ लागेको हुन्छ कोकाकी रोरारी नोनानी भन्ने चाहिँ लागेका हुन्छन्। एकदमै सजिलोसँग तपाईँले बुझ्न सक्नुहुन्छ होइन। अनि अर्को भनेको साथमा चाहिँ अधिकरण छ। अधिकरण भनेको सप्तमी विभक्ति हुन्छ। यो विभक्ति चिन्ह भनेको चाहिँ मा अथवा माथि हुन्छ, जहाँ रहने वा अडिने चाहिँ आधार बुझाउँछ कि। जस्तै मेरो हातमा अहिले कलम छ भन्यो भने मेरो हातमा कलम छ, यो हात चाहिँ अहिले रहने यो पेन चाहिँ रहने आधार छ भने चाहिँ त्यो हातमा भनेको चाहिँ के हुने भयो त अधिकरण हुने भयो। यसरी तपाईँले उदाहरणबाट बुझ्नुभयो भने एकदमै सजिलोसँग बुझिन्छ होइन, बिर्सिँदैन। यही हो होइन, तपाईँको क नम्बरमा कारक र विभक्ति आउँछ, यो चाहिँ 4 नम्बरको हुन्छ। र यसैको ख नम्बर अथवा तपाईँको चाहिँ के भन्दाखेरि एउटा अप्सन दिएको हुन्छ कि अथवामा चाहिँ तपाईँलाई यो आउँछ लिङ्ग। लिङ्ग भनेको स्त्रीलिङ्ग पुल्लिङ्ग तपाईँलाई थाहा छ, स्त्रीलिङ्ग भनेको केटी, अनि पुल्लिङ्ग भनेको केटा भन्ने हुन्छ। वचन एकदमै सजिलो छ, यसबाट आयो भने एकदमै सजिलो कुरा आउँछ। वचन भनेको एक वचन बहुवचन हुन्छ। एक वचनमा चाहिँ अब एउटा मात्रै हुन्छ भने बहुवचनमा हरूको प्रयोग गरिएको हुन्छ प्रायः। अनि पुरुष भनेको प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष हुन्छ। प्रथम पुरुष भनेको म, हामी, द्वितीय भनेको तिमी, त, तिमी, तपाईँ, अनि तृतीय भनेको ऊ, उनी, उहाँ, उनीहरू होइन, त्यो चाहिँ तृतीय पुरुष भयो होइन। अनि तिनीहरू, तिनी चाहिँ के भयो, तृतीय पुरुष भयो भने आधार भनेको त सामान्य आधार, मध्यम आधार र उच्च आधार भन्ने हुन्थ्यो। यो चाहिँ सामान्य आधारमा यो तँलाई चाहिँ हामीले 2-3 वर्ष पहिले पढ्दा यो तँलाई चाहिँ अनाधार भनेर पढ्थ्यौँ होइन, तर यो तँ पनि एक किसिमको आधारै गरेर बोलाएको हो भनेर पछि चाहिँ अहिले यो नयाँ नियम जस्तो ल्याइएको छ। त्यसैले तँलाई चाहिँ सामान्य आधार भन्नु होला है त तपाईँहरूले भन्दा। अनि तिमी र उनीलाई चाहिँ मध्यम आधार भयो भने उच्च आधार भनेको तपाईँ, उहाँ चाहिँ उच्च आधार भयो। एकदम जान्नुपर्ने कुरा, सामान्य, मध्यम र उच्च गरेर आधार 3 प्रकारका हुन्छन्। यसबाट आयो भने 4 नम्बरको प्रश्न आउने हो। यो अगाडिको अथवा यो कारक विभक्ति अथवा यसबाट चाहिँ क्वेसन आउँछ एउटा होइन, एकदम सजिलो छ यसबाट आयो भने। र प्रश्न नम्बर 8मा सोधेको चाहिँ काल र पक्ष छुट्याउनु भनेर 4 नम्बरको प्रश्न आउँछ। मैले खासमा यो कुरा नपढाउनु पर्ने हो, तर धेरै विद्यार्थीलाई थाहा नै छैन, किन भन्दा यो काल, भूतकाल, वर्तमानकाल, भविष्यकाल भन्ने त धेरैले थाहा छ, तर यसका पक्षहरूको बारेमा धेरै विद्यार्थीहरूलाई थाहा छैन। सबैभन्दा पहिला चाहिँ हामीले भूतकालबाटै सुरुवात गरौँ। सामान्य भूतकाल भनेको चाहिँ मैले काम गरेँ के, मैले काम गरेँ, काम सामान्य रूपमा मैले काम गरेँ, सामान्य भूत भयो भने अपूर्ण भूतकाल भनेको चाहिँ मैले काम गर्दै थिएँ, तैदै प्लस थिएँको उत्तर आउँछ है जहिले पनि। अपूर्ण भनेको मैले काम गर्दै थिएँ के, मैले काम गरी र भ्याएको पनि थिइनँ, गर्दै थिएँ भन्न खोजेको हुन्छ नि त। पूर्ण भूत भनेको चाहिँ मैले काम गरेको थिएँ, पूर्ण भनेको मैले गरिसकेँ नि त, गरेकोले त पूर्ण जनायो भनेपछि मैले काम गरेको थिएँ, थिएँले के गरायो हाम्रो चाहिँ भूतकाललाई जनायो, गरेको भनेर चाहिँ पूर्णलाई जनायो। अनि यो अज्ञात भूत भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँले चाहिँ थाहा नभएको कि तपाईँले पछि थाहा पाएको अथवा तपाईँले गरिसक्नुभयो काम तर तपाईँले पछि थाहा भयो। जस्तै मैले काम गरेछु, ए मलाई त थाहै भएन, मैले त काम गरेछु भनेर भन्नुहुन्छ नि, मैले त काम गरेछु कि मलाई तपाईँले थाहै भएन, तपाईँले थाहा नभइकन तपाईँले काम गर्नुभएको छ भनेपछि पछि तपाईँले थाहा भएको तर तपाईँले काम गरेको छ भने अज्ञात भूत हुन्छ। र अव्यस्त भूत भनेको चाहिँ तपाईँसँग कुनै पहिला एउटा बानी थियो, त्यो बानी चाहिँ अहिले तपाईँले छोड्नुभयो अरे। जस्तै मैले काम गर्थेँ, मैले पहिले काम गर्थेँ तर अहिले छाडेँ भन्ने हुन्छ नि, मैले काम पहिले गर्थेँ कि पहिले भएको कुनै बानी तपाईँको आदतहरू हुनसक्छ नि, हो त्यसलाई चाहिँ अव्यस्त भन्छ कि मैले काम गर्थेँ, मैले पहिले चाहिँ काम गर्थेँ तर अहिले छोडेँ भन्न खोजेको हुन्छ। र अब अर्को भनेको वर्तमानकाल। वर्तमानकाल पनि उसमा चाहिँ ठ्याक्कै यसमा चाहिँ 5वटा पक्षहरू छन् होइन। यसमा चाहिँ सामान्य, अपूर्ण, पूर्ण, अज्ञात र अव्यस्त गरेर 5वटा पक्षहरू छन् भने भूतकालको। अनि गएर वर्तमान र भविष्यकालको मात्र 3-3वटा छन् होइन। सबैभन्दा पहिला भूतकाल यहाँ वर्तमानकालमा जाउँ। वर्तमानकालमा चाहिँ सामान्य वर्तमान काल भनेको मैले काम गर्छु, मैले काम गर्छु सामान्य रूपमा भनेको नि। जस्तै सामान्य भूतमा मैले काम गर्ने थिएँ भने यसमा मैले काम गर्छु हुन्छ, मैले काम गर्छु हुन्छ। अनि गएर अपूर्णमा चाहिँ के भनेको थिएँ मैले, तैदै प्लस छु अथवा उसमा हाम्रो भूतमा छ भने थिए, अनि गएर वर्तमानमा छ भने छ छु हुन्छ होइन। जस्तै यहाँ अपूर्ण वर्तमान काल छ भने मैले काम गर्दैछु, मैले काम गर्दैछु कि मैले गरेको छु, अझै भ्याएको पनि छैन, मैले काम गरिरहेको छु भन्ने हुन्छ। अपूर्ण अझै पूर्ण भएको छैन कि, अपूर्ण भन्नाले अझै पूर्ण भएको छैन, मैले काम गर्दैछु। पूर्णमा पूर्ण वर्तमान काल भनेको मैले काम गरेको छु, गरेको छुले चाहिँ यसले वर्तमान जनायो, गरेको भनेको चाहिँ यसले पूर्ण रूपमा दियो कि मैले काम सिद्धाइसकेँ अथवा गरेको छु भनेर चाहिँ भनिएको छ होइन, काम सिद्धिसकेको कुरा चाहिँ जनाएको छ। एकदम सजिलो छ नि है। अनि गएर भविष्यतकाल भनेको चाहिँ सामान्य भविष्यतकालको लागि चाहिँ मैले काम गर्नेछु सामान्य रूपमा। पूर्ण सामान्य भूत भनेको मैले काम गरेँ, सामान्य वर्तमान भनेको मैले काम गर्छु, अनि सामान्य भविष्यत भनेको मैले काम गर्नेछु। एकदम इजीसँग बुझ्नुपर्छ, धेरै दिमागमा टेन्सन नलिकन बुझ्नुहोस्, आनन्दसँग माथि माथिबाट बुझे पनि कुराहरू बुझिन्छ यसमा होइन। अनि गएर सामान्य भनेको त मैले भनिहालेँ मैले काम गर्नेछु। अब अपूर्ण भनेको तैदै प्लस नेछु हुने भयो यसमा होइन, नेछ अथवा नेछु। जस्तै मैले काम गर्दै हुनेछु, मैले काम गर्छु छ गर्नेछु भने मैले काम गर्दै, अपूर्णमा जहिले पनि तैदैको कुरा आउँछ। जस्तै यहाँ क्या हो, मैले काम गर्दै, दै अथवा तै भने नि त गर्दै हुनेछु भनेको छ। अनि गएर ग नम्बरको भनेको पूर्ण भविष्यतकाल। पूर्ण भविष्यतकाल भनेको के काम सिद्धिसकेको, मैले काम गरेको हुनेछु, हुनेछुले चाहिँ भविष्यतकाल जनायो, तर गरेकोले चाहिँ के गरायो त हाम्रो पूर्ण रूप भएको जनायो कि मैले काम गरेको हुनेछु, मैले हेर्नु त्यति बेलासम्म काम गरेको हुनेछु भनेर तपाईँले कसैलाई भन्नुहुन्छ नि, त्यो भनेको चाहिँ पूर्ण भविष्यतकालको तपाईँले चाहिँ एउटा चाहिँ शब्द अथवा एउटा वाक्य प्रयोग गर्नुभएको हो भनेर चाहिँ बुझ्नु पर्दछ। एकदम इजी छ नि, यहाँसम्म त सजिलैसँग बुझ्नु भएको छैन, सबैले बुझिराख्नु भएको छ। ल, र तपाईँहरूलाई त्यो काल र पक्षको साथमा चाहिँ कहिलेकाहीँ अप्सनमा यो चाहिँ दिन सक्छ, अप्सनमा चाहिँ यो दिने गर्छ कहिलेकाहीँ नै, यो प्रायः दिन्छ नै होइन। अप्सनमा चाहिँ यो भाव भनेर दिन्छ है तपाईँले, अथवामा क र खको हुन्छ नि त, अथवा कि यो गर्नुहोस्, कुनै एउटा प्रश्नको उत्तर दिनुहोस्मा चाहिँ यो दिएको हुन्छ। अथवामा चाहिँ भाव भाव भनेको चाहिँ कस्तो भाव? तपाईँको सामान्य अर्थ, आज्ञार्थ, इच्छार्थ भनेको छ नि, यी सङ्केतार्थ भन्ने यिनीहरू चाहिँ भावहरू छन् के। यो चाहिँ तपाईँले जान्नुपर्छ, एकदम धेरै पटक सोधेको एकदम इजी क्वेसन हो। यो आयो भने तपाईँले त्यो काल र पछि लेख्नुभन्दा यो सजिलो हुन्छ जस्तै भएर तपाईँहरूलाई होइन। सामान्य अर्थ भनेको चाहिँ सामान्य अर्थ दिने, यसको कुनै पनि त्यस्तो जस्तै काम भएको अथवा भएको छैन भन्ने त्यति जनाउने मात्रै के। जस्तै म पाठ पढ्छु के, पढ्छु भनेपछि पढ्छु मात्रै भयो कि। जस्तै म पाठ पढ्दिनँ भनेको भए पनि कि हुन्छ कि हुन्न मात्रै जनाएको, सामान्य रूप दियो यसले होइन। जस्तै म घर जान्छु, म कि घर जान्छु कि जाँदैन, त्यसले अरू कि नयाँ कुरा त भनेन, कि जान्छु कि जाँदैन त्यस्तै खालको हुन्छ नि त। त्यो सामान्य रूप दियो कि यसले। जस्तै आज्ञार्थ भनेको चाहिँ कुनै कामको आदेश दिएको, जस्तै मैले यहाँ के भने तिमी पढ, तिमीले पढ भनेर मैले के गरेँ, तिमीले आदेश दिएको छु कि तिमीले यो भिडियो हेर भने नि तिमीलाई मैले आदेश दिएँ नि त, हो त्यो चाहिँ आज्ञार्थ भयो कि। आज्ञार्थ भनेको आदेश दिएको भन्न खोजेको। जस्तै तपाईँ घर जानुहोस्, तपाईँ घर जानुहोस्, तपाईँ छिटो घर जानुहोस् भन्दा आज्ञा दिइरहेको छ, तपाईँ जानुहोस् भनेर हामीले पठाइरहेको छ नि त, हो त्यो आज्ञार्थ भयो होइन। इच्छार्थ भनेको चाहिँ इच्छा, अनुमति, आशीर्वाद दिएको इच्छार्थ हुन्छ जहिले पनि। जस्तै म परीक्षामा राम्ररी लेखौँ होइन, अथवा तँ राम्रोसँग खेलेस्, तँ पास भएस् भनेर हामीलाई ठुलोले आशीर्वाद दिनुहुन्छ नि, त्यो भनेको इच्छार्थ हो के। ठुलो तपाईँले दसैँ तिहारमा टिका लगाउँदा होइन, तपाईँको घरको बाबा मम्मी हजुरआमाहरूले हजुरबुवाहरूले दिनुहुन्छ नि, तँ राम्ररी पढेस्, डाक्टर बनेस् होइन, त्यसरी भन्नुहुन्छ नि, हो त्यो चाहिँ इच्छार्थ हुन्छ। र अर्को भनेको चाहिँ सम्भावनार्थ। सम्भावनार्थ भनेको सम्भावना अथवा अनुमान मात्रै गरिएको होइन। सम्भावनार्थ भनेको सम्भावना अथवा अनुमान मात्रै गरिएको। यो चाहिँ जस्तै आज पानी पर्ला, पर्ला भन्ने फिक्स त छैन, तर अनुमान गरियो कि हामीले पर्न सक्छ, पर्ला, अथवा उसले राम्रो पढ्ला, उसले राम्रो गर्ला होइन, त्यो चाहिँ पढ्ला, गर्ला, पर्ला होइन, यस्ता चाहिँ पछाडि ला आइरहेको छ। हो त्यो चाहिँ के हुन जान्छ, हाम्रो सम्भावनार्थ हुन जान्छ। एकदम सजिलो छ, यो पनि एकदमै सजिलो छ। र अर्को भनेको चाहिँ सङ्केतार्थ भनेर हुन्छ। यो सङ्केतार्थ भनेको चाहिँ थोरै बुझ्नुपर्ने, अरूभन्दा थोरै यति अलि कम्प्लेक्स जस्तो त त्यस्तो खतरा कम्प्लेक्स छैन कि हल्का अरूभन्दा यो चाहिँ एकदम सजिलो सजिलो थियो। सङ्केतार्थलाई चाहिँ यति बुझ्नुपर्ने छ। सङ्केतार्थ भनेको कार्य र कारण जोडिएर आउने भाव बुझाउने, जस्तै तिमीले राम्ररी पढेको भए, यहाँ यति बिग्रेको है, तिमीले राम्ररी पढेको भए पास हुन्थ्यो, यो भएको हुन्न है, यहाँ यो यहाँ मिस्टेक भएर छ। जस्तै तिमीले राम्ररी पढेको भए पास हुन्थ्यो कि, जस्तै तिमीले राम्ररी पढ्नु र पास हुनु, यहाँ त तिमीले राम्ररी पढ्नु भनेको कार्य हुन्छ, कारण भनेको के हो, कारण त्यो राम्ररी पढ्नको लागि त्यो कारण चाहिँ के हुन्छ, पास हुनु कि। जस्तै कार्य भनेको पास हुने भयो, कारण चाहिँ तिमीले राम्ररी पढ्नु चाहिँ कारण हुन जान्छ। भनेपछि कार्य र कारण जोडिएर आउने के होइन, त्यो चाहिँ के भयो, सङ्केतार्थ। जस्तै तिमीले मेहनत गरे सफल, तिमीले मेहनत गरेर सफल भयो भनेछ नि, यो सफल हुने भनेको यहाँ काम हो खास, र त्यसको त्यो कामको कारण के हो त, तिमीले मेहनत गर्नु त त्यसको कारण हो नि, तिमीले मेहनत गरेको कारणले चाहिँ तिमी सफल भएको भनेपछि मेहनत कारण हो भने सफल हुनु चाहिँ काम हो। एकदम इजी छ होइन, सजिलोसँग बुझिन्छ, सकिन्छ है। र तपाईँहरूलाई चाहिँ प्रश्न नम्बर 8 मा चाहिँ यो खमा चाहिँ अथवामा चाहिँ अगाडिको चाहिँ कुनै एउटा प्रश्नको उत्तर दिनुहोस् भनेर यो वाच्य सोध्न पनि सक्छ। वाच्य कति प्रकारका हुन्छन् त्यो थाहा हुनुपर्छ तपाईँले। कर्तिवाच्य, कर्मवाच्य र भाववाच्य गरेर तीन प्रकारका वाच्यहरू हुन्छन्। र कर्तिवाच्य, कर्मवाच्य र भाववाच्यहरू हामीलाई चिन्न आउँदैन कि यो कर्तिबाट भावमा लग्न सोध्न सक्छ अथवा कर्तिबाट कर्मवाच्यमा लान सक्न सक्छ, सोध्न सक्छ है त। कर्तिबाट भाववाच्यमा लैजान पनि सोध्न सक्छ अथवा कर्तिवाच्यबाट कर्मवाच्यमा लैजान पनि सोध्न सक्छ। र यो फेरि यो भाववाच्यबाट कर्तिवाच्यमा पनि सोध्न सक्छ अनि कर्मवाच्यबाट कर्तिवाच्यमा। तर कहिले पनि यो कर्मवाच्यको लागि भाववाच्य, भाववाच्यको लागि कर्मवाच्य गराउनुहोस् भनेर सोध्दैन होइन। यो चाहिँ तपाईँले मिल्दैन अथवा त्यो चाहिँ गराउन मिल्दैन के, त्यो चाहिँ हुँदैन भनेर जान्दा पनि हुन्छ तपाईँहरूले। कर्तिबाट कर्म अथवा कर्तिबाट भाव अथवा त्यसको रिभर्स भाइस भर्सा गर्न पनि तपाईँले सक्नुहुन्छ होइन। जस्तै यहाँ हेर्नुहोस् त, ऊ काम गर्छ भने यो सामान्य छ कि यो चाहिँ कर्तिवाच्य छ भने ऊद्वारा काम गरिन्छ भनेर तपाईँले मात्र यो कर्म कर्तामा लैजानुहोस् पनि उसले भन्दैन के, यो कर्म अथवा भाववाच्यमा लैजानुहोस् भन्दैन कि तपाईँले वाच्य परिवर्तन गर्नुहोस् भनेर दिन्छ। तपाईँले यहाँ सुरुमा चाहिँ एउटा कुनै एउटा कर्तिवाच्य दियो भने तपाईँले भाव अथवा चाहिँ कर्मवाच्यमा चाहिँ लैजानुपर्छ। जस्तै ऊ काम गर्छ भने ऊद्वारा काम गरिन्छ, यो तपाईँको जस्तो किसिमको चाहिँ यो कालहरूको प्रयोग गरिएको छ त्यो काल त्यही नै राख्नुपर्छ। जस्तै गर्छ छ भने गरिन्छ भनेर यो वर्तमान काल नै देखाइरहेको छ होइन, ऊद्वारा काम गरिन्छ, जहिले पनि ऊ पछाडि द्वारा राखिन्छ, जहिले पनि त्यो कर्ताको पछाडि द्वारा थपिन्छ। जस्तै यो तिनीहरूले खाना खाएछ भने यो जहिले पनि कर्तामा लागेको ले हटाएर बल्ल द्वारा थप्ने हो। जस्तै माथि पो ले थिएन र तर यहाँ त छ, तिनीहरूले खाना खाएछ भने तिनीहरूद्वारा खाना खाइयो, खाए भनेको के भयो, भूतकाल भयो, त्यो खाइयोले पनि भूतकाल नै जनायो भनेपछि जस्तो माथिको चाहिँ लिङ्गवचन पुरुष अनुसार चाहिँ माथि तल पनि लिङ्गवचन पुरुष त्यही नै राख्ने अथवा काल पनि त्यही राख्ने। जस्तै म त हाँसेँ छ भने आफू त हाँसियो के, म तलाई जहिले पनि आफू गराउने, मलाई आफू गराउने कोसिस गर्ने, तँको त नै छ, हाँसियो, हाँसेलाई हाँसियो, हाँसे भनेको के छ भूतकाल जनाइरहेछ अनि हाँसियोले पनि भूतकाल नै जनाइरहेछ होइन। भनेपछि म त हाँसेछ भने आफू त हाँसियो। जस्तै हामी बुटवल घुम्यौँ भन्यो भने हामीद्वारा बुटवल घुमियो के, हामी बुटवल घुम्यौँ भने हामीद्वारा बुटवल घुमियो होइन। सजिलो छ नि, सजिलो छ एकदम। अनि गएर यसमा सबै खेल, यहाँ लास्टमा एउटा लाइन लेखिदिएको छु, यसमा सबै खेल क्रियापदको हो अथवा क्रियापदको छ। सबै खेल तपाईँले चाहिँ कसरी चिन्ने, कसरी चाहिँ आफूले कन्भर्ट गर्ने जान्नु छ भने तपाईँको यो कर्ता मुख्य भएको, जस्तै यहाँ हेर्नुहोस् त, यहाँ म एउटा लाइन लेखिदिन्छु, यहाँ हेर्नुहोस् तपाईँहरूले, यो कर्ता मुख्य छ भने त्यो कर्तृवाच्य हुन्छ। कुनै पनि तपाईँले वाक्य दिएको हुन्छ, त्यसमा यदि कर्ता मुख्य छ भने त्यहीँ कर्तृवाच्य हुन्छ, अथवा कर्म मुख्य छ भने त्यो कर्मवाच्य हुन्छ, र भाव मुख्य छ भने भाववाच्य हुन्छ। जस्तै कर्ता भनेको काम गर्ने व्यक्ति, अनि कर्म भनेको जुन काम गरेको छ, अनि सम्पन्न भएको काम मुख्य भएको छ। जस्तै म खेलेँ अथवा खेलेँ छ भने त्यहाँनिर चाहिँ म राम्ररी खेलेँ छ भने त्यहाँ त्यो राम्रोसँग खेल्ने काम भइरहेछ भने त्यो भाववाच्य हुन जान्छ। त्यस्तै गरेर के इम्पोर्टेन्ट छ, जस्तै कर्ता मुख्य छ कि कर्म मुख्य छ कि सम्पन्न भएको काम मुख्य छ, त्यो हेर्नुपर्छ। त्यही अनुसार चाहिँ कर्ती, कर्म र भावमा चाहिँ तपाईँले कन्भर्ट गर्न सक्नुहुन्छ। र अब अर्को भनेको प्रश्न नम्बर 9 मा तपाईँले सोध्ने भनेको चाहिँ प्रश्न नम्बर 9 मा यो वाक्य संश्लेषण र वाक्य विश्लेषण भनेर सोध्छ। यो वाक्य संश्लेषण र वाक्य विश्लेषण भनेको के हो त? वाक्य संश्लेषण र वाक्य विश्लेषण भनेको जहिले पनि संश्लेषण भनेको जोडेर एउटै बनाउने काम, विश्लेषण भनेको त्यसलाई टुक्र्याउने काम, त्यति बुझ्नुहोस्। जस्तै यहाँ लेखेको छ नि, वाक्य संश्लेषणले वाक्यहरूलाई गाँस्ने जोड्ने गर्छ भने वाक्य विश्लेषणले छुट्याउने काम गर्छ। संश्लेषण भनेको जोड्ने, विश्लेषण भनेको टुक्र्याउने, यति बुझ्दा हुन्छ तपाईँले होइन, त्यसभन्दा धेरै बुझ्नु पर्दैन। जस्तै मुना काम गर्छे छ, एउटा कुनै दुईवटा हामीलाई सरल वाक्य दिएको छैन। जस्तै यो वाक्य संश्लेषण र वाक्य विश्लेषणमा यो सरल संयुक्त मिश्र वाक्य पनि हामीले एकै ठाउँ पढ्छौँ कि एकै ठाउँ पढ्यो भने हामीले दुईवटै बुझ्न एकचोटि सजिलो हुन्छ। जस्तै यहाँ दुईवटा वाक्य दिएको छ हेर्नु त, मुना काम गर्छे मुना सिपालु छे भनेको छ भने यसलाई सरल वाक्यमा कन्भर्ट गर्दा कस्तो हुन्छ हेर्नु त। सरल वाक्यमा काम कन्भर्ट गर्दा चाहिँ मुना काम गर्न सिपालु छे के, दुईटै आयो भने हेर्नु त, मुना काम गर्छ र मुना सिपालु छे भन्नु गर्छ, मुना काम गर्न सिपालु छे त्यो चाहिँ भन्न सकिन्छ होइन। मुना काम गर्न सिपालु छे। जहिले पनि सरल वाक्यमा कुनै पनि संयोजकको प्रयोग गरिएको हुँदैन, त्यो तपाईँलाई थाहा नै होला। जस्तै अब अर्को भनेको चाहिँ संयुक्तमा लैजाँदा मुना काम गर्छे अनि सिपालु छे, मुना काम गर्छे अनि सिपालु पनि छे कि दुईवटालाई चाहिँ यो अनि भन्ने चाहिँ संयोजकले जोडिएको छ। मुना काम गर्छे अनि के छ सिपालु छे भनेर यसरी चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, मुना काम गर्छे अनि सिपालु छे भनेर चाहिँ लेखिएको छ होइन। जस्तै यहाँ के छ, अब मिश्र भनेको चाहिँ जस्तै मुना जो सिपालु छे त्यो काम गर्छे, मुना जो सिपालु छ नि त्यसले चाहिँ काम गर्छ भन्न खोजिएको चाहिँ मिश्रमा चाहिँ यो यस्तो खालको चाहिँ संयोजक प्रयोग। जस्तै जहाँ तिमी जान्छौ त्यहाँ म जान्छु अथवा जहिले तिमी आउँछौ तैले म, जहिले तैले जहाँ तहाँ जो त्यो, त्यसरी चाहिँ युज गरेर चाहिँ हामीले मिश्र वाक्य बनाउन सक्छौँ। जस्तै यहाँ चाहिँ बिचमा चाहिँ यहाँ यो कमा राख्नु होला, तपाईँले फेरि यहाँ पूर्णविराम दिने होइन नि, धेरैले पूर्णविराम दिनुहुन्छ यहाँ, यो पूर्णविराम बिचमा नदिनु होला है, ठिक छ, सकिन्छ होइन। जस्तै यहाँ एउटा हामीलाई दिएको छ, यो हाम्रो 2082 को एनइबीमा सोधेको प्रश्न हो यो भनेको है त, तपाईँको नेपालीमा यो सोधेको थियो। लक्ष्मीप्रसाद देवकोटा कवि थिए, उनी निबन्धकार थिए, उनी कथाकार थिए, उनी नेपाली साहित्यका महान प्रतिभा थिए छ होइन। यसलाई अब तपाईँले वाक्य संश्लेषण गर्दा कसरी गर्नुहुन्छ त? वाक्य संश्लेषण गर्दा चाहिँ कवि, निबन्धकार र कथाकार लक्ष्मीप्रसाद देवकोटा नेपाली साहित्यका महान प्रतिभा थिए भनेर एउटै मात्र पूर्णविराम आएको छ। हेर्नु त एकचोटि तपाईँ वाक्य संश्लेषण गर्दा एउटै मात्र पूर्णविराम दिएको छ। कवि, निबन्धकार र कथाकार लक्ष्मीप्रसाद देवकोटा नेपाली साहित्यका महान प्रतिभा थिए भनेर चाहिँ लेखिएको छ होइन, महान प्रतिभा थिए भनेर लेखिएको छ। र धेरैले के गर्छन् भन्दाखेरि नेपाली साहित्यका महान प्रतिभा लक्ष्मीप्रसाद देवकोटा भनेर लेख्छन्। पहिला नेपाली साहित्यका महान प्रतिभा लेख्ने होइन कि, किन भन्दा यिनी कवि, निबन्धकार र कथाकार भएर पो बल्ल महान भएका हुन्, उनी महान भएर के कथाकार भएका हुन् र होइन नि त, उनले कविता निबन्धहरू लेखेर उनी महान भएका हुन्। त्यही भएर सुरुदेखि अन्तिमसम्म जानु पऱ्यो, पहिला तिनी महान भयो अनि कथा कविता लेखे भनेर लेख्नु भएन कि, पहिला कथा कविताको देखेर बल्ल उनी महान भएका हुन् भनेर लेख्न सक्नुपर्छ। यसरी लेख्नुभयो भने तपाईँको टक्क नम्बर आउँछ, टक्क पारेर 4मा 4 नम्बर होइन। अब अर्को भनेको चाहिँ कथन अथवा जुक्ति परिवर्तन भनेर तपाईँले सोध्छ। यो चाहिँ तपाईँले इङ्ग्लिसमा पनि पढ्नु भएको छ होइन, डाइरेक्ट स्पिच इन्डाइरेक्ट स्पिच भनेर। कथन भनेको चाहिँ उक्ति परिवर्तन भनेर पनि सोध्न सक्छ कहिलेकाहीँ। यो चाहिँ प्रत्यक्ष भनेको चाहिँ कर्ताले भने जस्तै सेम टु सेम छ भने त्यो जसले भन्यो त्यस्तै नै भनिएको छ भने त्यो प्रत्यक्ष। अनि रामले भन्यो म काम गर्छु, जस्तै रामले भन्यो म काम गर्छु भनेर उसले प्रत्यक्ष रूपमा भनेको छ नि, उसले जसरी भनेको छ त्यसरी भनियो भने त्यो प्रत्यक्ष। अप्रत्यक्ष भनेको कर्ताले भनेको भाव आउने तर अरूले भन्दै गर्दा, जस्तै उसले भनेको कुरा हुनु पर्यो तर जस्तै उसले काम गरेको छ भने मैले उसलाई कसरी भन्छु भन्दाखेरि जस्तै आफूले काम गर्ने कुरा रामले बतायो, जस्तै मैले भन्दा रामले पो मैले काम गरेँ भनेर भन्छ, मैले भन्दाखेरि त आफूले काम गरेको कुरा चाहिँ रामले बतायो भनेर भन्छु नि मैले भन्दा चाहिँ। प्रत्यक्ष भनेको उही जसले भन्यो त्यसैको आधारमा, अप्रत्यक्ष भनेको उसले भनेको कुरा आउनु पर्यो तर अरूको आधारमा, जस्तै उसले काम गरेको छ भने मैले भनिदिएँ कि यो आफूले काम गर्ने कुरा उसले रामले बतायो भनेर मैले भनेँ कि होइन।
हो, त्यसरी बुझ्नु पर्यो। जस्तै गुरुले भन्नुभयो हल्ला नगर, यो गुरुले सिधै भन्नुभयो भने गुरुले भन्दा हल्ला नगर भन्नुभयो, तर हामीहरूले बुझ्दा कसरी बुझ्छौँ भन्दाखेरि हल्ला नगर भने गुरुले भन्नुभयो भनेर यसरी चाहिँ हामीहरूले बुझ्दै गर्दा बुझ्छौँ।